उसमा गएको होला पार्टीहरूमा होइन, त्यो मान्छेले ओढाइदिने भनेको एउटा खाता हो, त्यही पनि उसले किन्ने होइन, उसलाई त्यो लगाइदिइरहेको खाताहरू हुन्छ नि पुरानो खाता। अब किन विजेत गर्नु भन्ने मात्रै हो, त्यतिसम्मको मान्छे र त्यतिसम्म गिरिया मान्छे हो। जुनसुकै ठाउँमा जाँदा पनि मैले टिका लगाएर पैसा दिने हो, उसले एक रुपियाँ काहीँ पनि झिक्ने होइन। अहिले त त्यो एक कौडी पैसा होइन, त्यो दुइटै त्यो कुकुर उनीहरूसँग। अनि त्यो जहाँ फ्रीमा खान पाइन्छ सिस्टर, त्यो नाकले सुनेर अनि आँखाले देखेको एकजना चिने मान्छे हो भने त्यो टुप्लुकै त्यहीँ पुगेर खाइहाल्ने हो।
कसम मैले हिजो लाइफमा नेपाली ब्रो दाई लाइफमा रहेछ होइन, अनि त्यसपछि मैले भने भाउजूसँग मिल्नु दाई भनेको, मलाई बलात्कार केस हालेको छ, म कहाँ मिल्छु म रे क्या। अनि मलाई चिन्नु भएन तपाईँले भनेको, अँ चिनेको डन सिस्टर हो तिमी, मैले चिनेको अरे क्या। अनि त्यसो हो भने ल मिल्नु न त, किन त्यस्तो गरेको भनेको, मलाई रेप केस हालेको छ, म किन मिल्छु रे। अत्याचार, अब अत्याचारै भइसकेपछि हाल्ने हो कि बुढीले भने त्यत्तिकै हाल्दैन क्या मान्छेलाई, आफूले माया गरेको मान्छेले त्यत्तिकै जेलसम्म पुऱ्याउने काम कसैले पनि गर्दैन क्या।
सिस्टर त्यो पनि के, त्यो हजुरको त्यो पनि के हालेको, त्यो पनि के हालेको भन्ने हामीले बाबुलाई पिट्न खोजेर मान्छे लगाएर मार्न खोजिसकेपछि मलाई त्यस्तै गर्न खोजेपछि हामीले चाहिँ मानहानीको मुद्दा हालिदियो क्या, 5 वर्ष मानहानीको मुद्दा हालेको। त्यो कसको के बोकेर आएछ, कसको के फोटो खिच्या छ, अनि त्यो देखाउँदै हिँड्छ क्या। त्यो इज्जत भएको देखाउँदैन र इज्जत नहुने भएपछि देखाउँदै हिँडिहाल्छ नि सिस्टर।
अस्ति हजुरले अब लाइफमा जोइन गर्नु भएन, मैले दुइटैपट्टि हेरिरहेको थिएँ क्या। अनि त्यहाँ गएर त्यो कसले कमेन्ट गरेको रहेछ, अनि हजुरले thank you माया भन्नुभएको रहेछ। म तपाईँलाई मुख छाडेर गाली गरेर मलाई यति रिस उठिरहेको थियो नि, त्यहाँनिर कति धेरै यति मान्छेले गाली गरेको छ नि, ऊ सही भएको भए होइन, नेपाली ब्रो दाई होइन, अब त्यो सही भएको भए चाहिँ उसलाई कसैले गाली गर्दैन थियो होला कि, ऊ गलतै छ त, अब मान्छेले गलतै देखिरहेको छ त गलत कमेन्ट गर्दैन भने क्या।
सुन्नु न, जुन चाहिँ अर्काको त्यो लोग्नेसँग त्यो 3 बित्ती त्यो 3 फुटी त्यो हेर्नु न, हेर्दाखेरि त्यो खान नपाकी त्यो रगत चुसेको जति आँटी।
मेरो एउटै औँलालाई हुँदैन होला, माया कसम म उडाइदिन्छु होला लाद हानेर, कसम होला।
अब त हेर्दाखेरि खाना नपाकी जति मान्छे हो भने भुइँ डल्ली ग्याची छे, मान्छेले हेर्दाखेरि ओहो 22-23 वर्ष जतिको होला भनेको त्यो भुइँगान्टी छ नि, त्यो भुइँगान्टी त्यो 28-29 वर्ष कि त्यो भुइँगान्टी
मेरो एउटा तिग्रा जत्रो पनि कपाल छैन त्यसको। त्यसले जम्मा त्यति मात्रै वर्ष भए त तोकेर भनिदिन्छु, त्यसले 30 चाहिँ, अब 30 चाहिँ क्रस भएको छैन, 30 भन्दा मुनि चाहिँ हो क्या, 30 चाहिँ क्रस भएको छैन त्यसले।
मसँगै छ त्यसको नागरिकताको फोटोकपी। मैले तपाईँको त्यो के अरे पोखरामा गएर रङ्गे हात फेला पार्ने गेस्ट हाउसमा उनीहरूको त इन्ट्री गरेर जानुपर्छ नि त, के अरे त्यो तपाईँको नागरिकता दिनुपर्छ नि त, त्यहाँबाट मैले लिएर आएको छु कि त्यसको नागरिकता मैसँग छ, नागरिकताको नम्बर के अरे फोटोकपी।
झ्याक्ने जाँठी अर्काको घर बिगारेछ म्याक्री, अझ उहाँ नेपाली ब्रो.को लागि उहाँ भिडियो बनाएको रे मासल, अर्काको घर बिगारेर राँडीलाई खुब खुब सचन सोचिरह होला साले कुत्ते।
मलाई सुकुम्बासी रे छोडिदिनु, त्यही त अब 4-5 तला घर बस्ने सुकुम्बासी हुन्छ कि त्यो खातिनी त्यो गाडीमा सुत्दै हिँड्ने चाहिँ के अरे सुकुम्बासी हुन्छ, हजुरलाई थाहा छँदैछ नि।
अनि अब के गर्नु त,
23 वर्ष रे म तपाईँहरूलाई त्यसको नभए त्यस्तै पैसा नि म पठाइदिनु फोटोकपी।
घरमा आउने औकात हुनु पर्यो नि त, त्यही त हो, त्यही त हो।
हजुर
गाडीमा सुत्ने, रोडमा सुत्ने, होटलमा सुत्ने, पैसा हुन्छ त्यही त हो नि। औकात के हुन्छ? अर्काको घर बिगारेपछि आँसुले सराप्दैन, आँसु लाग्दैन।
तपाईँलाई थाहा छैन सिस्टर कति हाँस्नु क्या, हाम्रो प्रकाश दाईको घर छ नि त्यो माथि, त्यो घरभन्दा माथि जङ्गल छ नि, के गर्नु यस्तो लाइफमा है, लाजा मर्नु, पैसा नहुने रे। अनि यो हरियो गाडी छ नि हाम्रो, अनि गाडीमा जाने रे, अनि त्यो जङ्गलमा बस्ने रे, कति आनो पैसा नभएर रे यस सिस्टर कति आनो।
अब त्यस्तै त झन् त्यस्तोहरू पो सुन्नुपर्छ त, कति मजा आउँछ होला के सुन्दा पनि क्या।
अनि
दिमागमा कसम, दिमागमा अरू कुरा आउँदैन, ओहो यसलाई यस्तो भएछ भन्ने त कति मजा आउँछ के। जब आफूलाई खेतो खन्दै आउँछ नि, त्यसलाई त्यसको त्यो नराम्रो कुराहरू आफ्नो कानमा आइपुग्दाखेरि कति खुसी हुन्छ होला कि, कसम होला।
हो नि त, अनि त्यही त, अनि अझ के अरे ठुलो ठुलो कुरा रे, अस्ट्रेलिया जाने रे, कहाँ जाने रे, यस्तो गर्छु रे उस्तो गर्छु रे, त्यसलाई त्यसको केस बाबुले र मैले फिर्ता पनि त लिनु पर्यो नि।
त्यसलाई त जिन्दगीभरि खानै नपुगोस्, लाउनै नपुगोस्, खालि रोडमा सुतोस्, गाडीमै सुतोस्, अर्काको जिन्दगी बर्बाद बनाएको छ यस्तो सानो बाबु नानीहरूलाई यस्तो गरेर, त्यसले गर्दाखेरि नै घर बिग्रेको हो नि त। त्यसले बुझ्नुपर्छ नि, अब यसको घरमा बुढी रहेछ, बालबच्चा रहेछ, मैले त्यस्तो गर्नु हुँदैन भनेर सोच्नुपर्छ नि। तर पनि थाहा पाइ पाइ अब ऊ पचाएर आउँछ भने, लास पचाएर आउँछ भने त्यसलाई चाहिँ कहिले पनि भलो नहोस्, कसम भने भन्न म चाहिँ होइन, म छोरी मान्छेले दुःख परेको, छोरी मान्छेहरूको कसम मलाई म त्यो मनले मान्दै मान्दैन के।
हजुर
त्यसलाई त गाडीमा त के, रोडमा के, नालीमा गुमा छिरेर सुत्नु परोस् त्यसलाई कसम।
म्याकुरी झोले साले औकातै त्यही हो त उसको, अनि त्यही भएर गरेको हो नि त्यसले।
बिचरा हो नि, के गर्ने हुँदैन यस्तै हो है।
टेन्सन त बिल्कुलै नगर्नु, टेन्सन गर्ने होइन कि टेन्सन दिने काम गर्नु न।
टेन्सन भने त एक रथी पनि छैन, एक रथी मैले टेन्सन हुन्थ्यो र यिनीहरूलाई मैले उ गर्थेँ भने यिनीहरूलाई मैले अहिले तुरुन्तको तुरुन्तै हजुरको मसँग कस्ता कस्तो मान्छेहरू थियो, म एकमा यिनीहरूलाई दुईवटा मैले बालाजी चौकी हालेको थिएँ होइन। मलाई यिनीहरूको बिजोग म हेर्न मन छ र मात्रै हो, मैले मतलब नगरेको। मलाई के को टेन्सन भने सिस्टर, त्यस्तो बिहान जान्छु बेलुका आउँछु, दुईवटा बच्चा छ, खाना खुवाउँछु, टक्क बस्छु, मलाई के को टेन्सन छ र? अमित सर सरी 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 है। त्यही त नि, अनि अब टेन्सनै छैन, आनन्दसँग खाने, रिल्याक्स गर्ने, बस्ने, केही छैन टेन्सन भन्ने।
टेन्सन त कतापि गर्ने नै होइन कि, टेन्सन चाहिँ दिने काम गर्नुपर्छ। त्यस्तो झारे मुलाहरूलाई अर्काको घर बिगार्ने, अर्कालाई तछट मछट बनाउने, अर्कालाई रुवाउने।
अनि मैले भनिनँ भने कि उसको कमाइ मैले खान्थेँ र उसले मैले घरमा सबै ह्यान्डल गर्थेँ भने म जस्तो पीडा पनि थपेर बस्थेँ होला है।
अरे यार उसको कमाइ खायो भन्दैमा किन उसले कुट्दा पिट्दा मार्दासम्म पनि यत्रो नि बस्दैन। अहिलेको जमाना हो म्याकुरी, किन छोरी मान्छेले गरी खान सक्दैन?
तर पनि यतिसम्म गर्दा पनि त्यसले देखेन भन्न खोजेको नि त मैले।
त्यसले कहाँ देख्छ त्यस्तो दुनियाँ केटीहरूसँग, दुनियाँ झोले के झारेहरूसँग डुलेर हिँड्ने मान्छेले देख्छ भने के कस्तो कुरा गर्नुभयो डियरली पनि यार।
होइन, मैले भनेको हजुरलाई अब यतिसम्म गर्दा त त्यो कुकुरले देख्दैन भनेपछि अनि मैले त्यसको कमाइ खाएर बस्नु पऱ्यो।
कुट्नुपर्छ होइन, त्यस्तोलाई त ठेगान लाएरै छोड्नुपर्छ, किनकि अर्काको घरबार मात्रै नभएर जिन्दगी तहस नहस बनाइदिएको छ नि त। यत्रो लङ टाइम पछिको सम्बन्ध छुट्दा मान्छेलाई कति पीडा हुन्छ होला के। मान्छे 1-2 महिना 1-1.5 वर्ष त्यस्तो लभ परेको मान्छेहरू एउटै डोरीमा पासो लाउँछ भनेदेखि सोच्नु त, यत्रो लङ टाइमको सम्बन्ध छुट्दाखेरि कति कस्तो भएको छ होला। बाहिर हाँसेर के गर्ने, मनभित्र पीडा छ नि, त्यो त भोग्नेलाई थाहा हुन्छ नि।
रिल्याक्स गर्ने भनेको 1 महिना 2 महिना हो सिस्टर, त्यहाँबाट देख्छ त्यसले थाहा, त्यसको थाहा हुन्छ। अनि 2 महिना हो रिल्याक्स गर्ने भने।
त्योभन्दा अगाडि जानै नदिनु, जानै नदिनु त्यसलाई। त्योभन्दा अगाडि रिल्याक्स गर्न दिँदै नदिनु। अहिले चाहिँ चुसे नि चुसोस्, खाए नि खाओस्, मासु लुसेर खाए पनि खाओस्, मतलब नगर्नु। त्यसपछि त त्यसलाई छोड्दै नछोड्नु, कसम भनेको बिल्कुलै नछोड्नु त्यसलाई।
हजुरको त कस्तो भने के अरे, हजुरको कस्तो भने त्यो केस हामीले फिर्ता लिन्न भने त्यो त सिधै गइहाल्छ नि।
म्याकुरी फिर्ता त लिने कामै गर्ने होइन, तपाईँको जिन्दगी हेर्ने हो। मेरो जिन्दगी यसले यतिसम्म गरेछ, म कहाँ उ गर्छु भन्ने हो, चुप लाएर बस्ने हो। त्यसलाई तछट मछट बनाउनै पर्छ कसम। म छोरा मान्छे, मैले पहिला चिनेको पछि चिनेको भन्ने हुँदैन नि। तपाईँसँग कुरा भएको पनि मेरो लगभग 3 महिना 4 महिना भयो नि त होइन।
हो नि,
तर पनि मैले अब नेपाली ब्रो दाइलाई त मैले 1 वर्ष 1.5 वर्ष पहिल्यै चिनेको हो नि त, मैले त्यहाँ प्रकाश दाइकोमा हुँदाखेरि नै। अब तर चिनेको नाताले जोडिँदैन क्या, मान्छेको पीडासँग जोडिन्छ क्या।
त्यही त नि, कतिको धेरै भन्न गर्दा त्यस्तै हो।
टेन्सन गर्दै नगर्नु, म्याकुरीहरूलाई चिलमा उडेर त्यो जलाउने काम गर्नु न। म्याकुरीहरूलाई गुमुदै फुसफुस के जलेर